सबभन्दा विश्वजी, सबभन्दा आनन्दको क्षण चाहिँ त्यो हो क्या। म हेर्नुहोस्, अहिलेसम्मका जति स्टेज छ, म लगभग भोकै भोकै स्टेज चढेको छु क्या, होइन। म त्यस्तो टाइम रसमा पुगेको हुन्छ हामी जहिले पनि। हाम्रो यो फेरि मेला महोत्सव भन्ने टाइम सिजन भनेको फेरि यो पुस माघतिर हुन्छ, मङ्सिर पुस माघतिर अनि फागुनसम्म।
हो हो
अनि यो बेला हुस्सु लाग्ने तराईतिर, अनि जहाँ पनि प्लेन चाहिँ टाइममा नपुग्ने, डिले हुने। र म म्याक्सिमम् मेरो मेला महोत्सवमा सिधै एयरपोर्टबाट सिधै म स्टेज चढ्छु क्या।
ए
बिहानदेखि म खाली पेट बसिरहेको हुन्छु, भोकै हुन्छ होइन, खुट्टाहरू कामिरहेको हुन्छ, दुखिरहेको हुन्छ, निन्द्रा लागिरहेको हुन्छ, थाकिरहेको हुन्छ।
अँ
तर त्यही पनि म दौडी दौडी दर्शकलाई भेट्नु पर्छ भनेर म स्पिड कति गाडी हामी कुदाउँछ होला होइन, त्यो फ्लाइट एयरपोर्टदेखि स्टेजसम्म आफ्नो ज्यानको बाजी राखेर हामी चाहिँ दौडिन्छौँ क्या।
अँ अँ
सो त्यो भनेको एकदमै लक्की चिज हो विश्वजी, आफ्नो दर्शकलाई छुन पाउने। जस्तो आयोजकहरूले भन्नुहुन्छ या हाम्रो सेक्युरिटीले भन्नुहुन्छ, नछो नछो टच नगर्नु भन्छन् क्या।
अँ अँ
तपाईँको सेक्युरिटीलाई हो पलजी, हामी छुन दिँदैनौँ तपाईँलाई, हात ननिकाल्नु बाहिर, झ्याल लाउनु, सिसा के अरे गाडीको झ्याल लाउनुहोस्, सिसा लगाउनुहोस्, अनि स्टेजमा जाँदा जाँदा पनि नछुनुहोस् त्यहाँ भन्नुहुन्छ क्या।
अँ अँ अँ
तर म चाहिँ हामीलाई हेर्न त्यहाँदेखि अब जस्तो पहाडको कुरा गरौँ, 2 दिन लाएर 1 दिन लाएर उहाँहरू प्रोग्राम हेर्न आउनुहुन्छ होइन। र अब तराई एरियामा भनौँ, उहाँहरू हुन्छ नि अब 1-2 घन्टा टाइम त लिएर आउनुहुन्छ, उहाँले पर्खिनुहुन्छ 2-3 घन्टादेखि।
अँ
अनि उहाँहरूलाई कमसेकम छुन मात्रै दिए पनि या नजिक आएर फोटो मात्रै खिच्न दिए पनि ठुलो कुरा हो नि त उहाँहरूको लागि।
हो
र मलाई पनि त कमसेकम खुसी मिल्छ, मलाई आनन्द मिल्छ, किनभने उहाँहरूले बिहानदेखि पर्खिनु भएको छ मलाई।
हो
त्यही भएर म आयोजकलाई भन्छु, सकभर सबैलाई फोटो खिच्ने मौका दिनुहोस्, मिल्दैन भने हिँड्ने बेला चाहिँ छुन दिनुहोस्, मलाई टच गर्न दिनुहोस्, म पनि हात मिलाउन चाहन्छु र मलाई केही पनि उहाँहरूसँग चाहिँ डर छैन।
हो
अनि होइन पल्ची, त्यहाँ त फेरि कसैले केही अट्याक गर्ला के गर्ला भन्नुहुन्छ कि, तर मैले सधैँ भन्छु कि नडराउनुहोस्। हाम्रो नेपाल प्रहरीका सर म्यामलाई भन्छु मैले, त्यहाँ सुरक्षामा कठिन भन्छ नि, जस्तो उहाँहरूले चाहिँ पल्ची होइन न तपाईँ त पब्लिकमा जानुहुन्न, यताति डर हुन्छ, कसैले के गर्यो भने।
ए
अनि मैले भन्छु गरोस्, मेरो फ्यानहरू, मलाई माया गर्नेहरू, मेरो दर्शकहरू यो प्रोग्राममा आउने भनेको मलाई हेर्नलाई आउने हो, मेरो दर्शक हो। सो मेरो दर्शक चाहिँ एकदमै सभ्य हुनुहुन्छ उहाँहरू, मैले त्यही भन्छु कि उहाँहरू अति नै सभ्य हुनुहुन्छ, छुनुलाई आउनुहुन्छ, टच गर्नुहुन्छ, धकाल धकाल हुन्छ होला, तर त्यस्तो नराम्रो वर्ड बोल्ने होइन, मिसबिहेभ गर्ने चाहिँ हुँदैन। त्यही भएर ढुक्क आउनुहोस्, केही हुँदैन भन्छु कि म। त्यो आनन्दले आँखा चिम्म गरेर म जहाँ पनि हेर्नु होला, मेरो मेला महोत्सवमा लगभग 50-60 हजार मान्छेको बिचमा म पुगिरहेको हुन्छु र मैले आँखा चिम्लेर मैले हात दिइरहेको हुन्छु क्या।
ओ अँ
उहाँहरूले पनि त्यही अनुसारको माया दिनुहुन्छ उहाँहरूले होइन। सो त्यो चिजमा चाहिँ म लकी फिल गर्छु।
अँ
र म यस्तो एक्टर हो, म हजुरले अघि भने जस्तै भुइँ म एकदमै रुटमा गएर चाहिँ सबैसँग म हालखबर बुझ्न सक्छु मैले होइन, सकिरहेको छु। मेरो फिल्म कस्तो लाग्छ आमा भन्न पाउँछु मैले, मैले के सुधार्न पाउनु, के सुधार्ने होला ब्रदर भन्छु मैले साथीहरूलाई होइन।
अँ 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 अँ
जस्तो फ्यान क्लबको मेरो मेम्बरलाई सोध्छु मैले, के छ त अब सुधार्नु पऱ्यो, मैले कसरी अगाडि बढौँ सोध्छु मैले आफ्नो फ्यानहरूलाई।
अँ अँ
ठुलो परिवार हुनुभएको छ उहाँहरू। सो म त एकदम लकी फिल गर्छु आफूलाई।
त्यही त, अब कतिपयको नजरमा चाहिँ फेरि स्टार भनेपछि चाहिँ साँच्चै त्यो माथि देखिने तारा जस्तो टाइपको हुनुपर्छ भन्ने छ नि त। तर त्यसलाई तपाईँले चिर्नु भएको छ, अरू पनि कतिपय कलाकारहरू हुनुहुन्छ, त्यसको लागि त तपाईँलाई धन्यवाद नै भन्नुपर्छ होइन?
हजुर, thank you, thank you.
किनभने दर्शकलाई त एक हिसाबले भन्ने हो भने अब भगवान् त हामीले देखाएको छैनौँ, तर हामीलाई माया गर्ने, हाम्रो मुभी हेरिदिने होइन, जस्तो हाम्रो भिडियो हेरिदिने सबै उहाँहरू नै त हो होइन?
Exactly exactly exactly.
अनि उहाँहरूसँग टाढा टाढा भएर
हो नि, किन भाग्ने उहाँहरूसँग, झन् प्रतिक्रिया लिने नि उहाँहरूसँग।
हो
र त्यो मौका पनि पाउनलाई पनि एकदमै गाह्रो छ क्या। जस्तो यो मेला महोत्सव भनेकै त्यो मौका हो क्या, एउटा प्रतिक्रिया लिन दिन पाइन्छ नि त दर्शकहरूसँग।
हो हो हो
र हलमा मात्रै भेट्ने होइन नि त हामी, सधैँ भन्नुहुन्छ हलमा गएर हलको फिल्म चलाए बेला मात्र जाने हलमा, अनि अरू बेला चाहिँ लुक्ने, त्यो मलाई चाहिँ मन पर्दैन।
हो
म चाहिँ खाली भयो कि जस्तो अब सोसियल वर्क गर्छु मैले होइन, सामाजिक काम गर्दा पनि म ग्राउन्ड जिरोमै गएर काम गर्छु, घर घरमा पसेर उहाँहरूको चुलोमा पकाएको खानेकुराहरू खाएर उहाँहरूसँगै बसेर समस्या के छ त्यो बुझेर म हिँड्ने मान्छे हो।
हो
सो म चाहिँ अब तपाईँले स्टारलाई चाहिँ टाढाबाट हेर्नुपर्छ भन्नुहुन्छ, तर म स्टार होइन भन्छु म नर्मल मान्छे, एकदम भुइँ मान्छे हो म। सबै म रुट आफ्नो रुट नभुल्ने मान्छे हो।
सबैले प्यार माया गर्ने म पल साह हो। कसैले भाइ भन्नुहुन्छ, कसैले दाइ भन्नुहुन्छ, कसैले छोरा भन्नुहुन्छ। सो सबै नेपालीहरूको छोरा हो, भाइ हो, दाइ हो, म साथी हो, त्यति नै हो।
That's great, that's great.
यदि कसैलाई चाहिँ स्टार चाहिँ यसरी टाढै बस्नुपर्छ, स्टार चाहिँ नजिक हुनुहुन्न भन्नेको लागि एन्सर चाहिँ यो हो, म स्टार होइन।
कुल कुल, एकदमै ग्रेट। र तपाईँले जुन समाजसेवाको कुरा गर्नुभयो नि, तपाईँले भर्खरै पनि एउटा सोसल वर्क पनि गर्नुभएछ होइन? अब पहिले तपाईँहरूको हाम्रो टिम नेपाल थियो, कोरोनामा त्यस्तो धेरै काम गर्नुभयो तपाईँले होइन, सिलिन्डर बोकेर कति ठाउँ होइन तपाईँ हिँड्नुभयो रिस्क मोलेर पनि। अनि त्यसपछि अब अहिले चाहिँ हामी छौँ भन्ने नयाँ संस्था चाहिँ तपाईँले सुरु गर्नुभएको रहेछ, भर्खर भर्खरै होला होइन?
हजुर हजुर हजुर।
के गर्न चाहनुहुन्छ तपाईँ यो संस्था मार्फत?
यसको चाहिँ मूल उद्देश्य चाहिँ हेल्थ र एजुकेसनमा हो। हामी चाहिँ सबभन्दा पहिला जो चाहिँ वञ्चित हुनुहुन्छ आफ्नो एउटा सबैको परिवारमा चाहिँ हुन्छ नि, अब सबैसँग पैसा हुन्छ, हामी चाहिँ सबै क्यापेबल हुन्छ भन्ने छैन नि त। कोही चाहिँ अब पैसा नभएर कति मान्छेहरू पढ्न पाउनु भएको छैन, एउटा स्वास्थ्य चौकी नभएर होइन, स्वास्थ्य चौकीसम्म पुग्न नसकेर कति मान्छे बिरामी भएर गाह्रो भइरहेछ मान्छेहरूलाई। सो त्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै जो चाहिँ वञ्चित हुनुहुन्छ स्वास्थ्य र शिक्षाबाट, उहाँहरूलाई चाहिँ हामी विशेष प्रायोरिटीमा राखेका छौँ।
ए
र जहाँसुकै हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोस् भन्न चाहन्छु र हामी त्यो एरियामा पुग्ने कोसिस गर्नेछौँ। हामी उहाँहरूसँग उहाँको नजिकको ठाउँसम्म पुग्ने कोसिस गर्नेछौँ। त्यही हो हाम्रो चाहिँ मूल उद्देश्य। र सँगसँगै भइपर्ने आउने हाम्रो चाहिँ अब आइरहेछ नि त, अब चाहिँ अब जस्तो परिस्थिति हुन्छ, भोलि बाढी पहिरो होला होइन, भोलि जस्तो लास्ट टाइम हामी कोभिडमा जुध्यौँ होइन, त्यस्तो बेला पनि हामी भइपरि आउने यस्तो समस्याहरूमा पनि हामी स्ट्यान्ड बाई छौँ। जसरी पहिला हामी हाम्रो टिम नेपालसँग मिलेर मैले चाहिँ विमलजीहरूसँग मिलेर काम गरेँ, त्यसरी अहिले पनि हाम्रो टिम नेपाल हामीसँगै हुनुहुन्छ, हामीसँगै छौँ र हामी छौँ मात्रै जोडिएको मात्रै हो, हामी छौँ फाउन्डेसन चाहिँ उहाँहरूसँग पनि छौँ हामी र सबैसँग छौँ हामी।
ए ओके, ए ओके, सबैसँग, सारा नेपालीसँग छौँ।
अनि हामी सबै सँगसँगै हातेमालो गर्दै हामी निरन्तर जारी छ, जुगौँ जुगसम्म पनि हामी काम गर्नेछौँ। म पछिको पुस्ताले पनि काम गर्नेछ, हामी छौँ फाउन्डेसनबाट होइन। म मेरो सेखपछि पनि मेरा मेम्बरहरूले काम गर्नेछन्, त्यही नै हो।